नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
दर्शकवृन्दहरू, आज पनि मैले तपाईहरुको माझमा एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा पर्सा जिल्ला अर्थात् वीरगञ्ज सदरमुकाम पर्ने एक पर्सा जिल्लामा एकजनालाई कोरोना भाइरसको संक्रमण भेटियो भन्ने विषयमा मैले तपाईहरुको माझमा भिडियो बनाएको छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। दर्शकवृन्दहरू, नेपाल सरकारले कोरोना भाइरस नेपालमा आएको छैन भनेर पुष्टि गर्दा अहिले आजको दिनमा पक्कै पनि वीरगञ्जमा एकजनालाई कोरोना संक्रमण भेटिएको छ र सबै परिवारलाई नै क्वारेन्टाइनमा राखिएको छ। दर्शकवृन्दहरू, पर्साको वीरगञ्जमा एकजनामा कोरोनाको संक्रमण भेटिएको पुष्टि भएको छ। वीरगञ्जका एक प्रतिष्ठित व्यापारीमा कोरोना भाइरसको संक्रमणको पुष्टि भएको हो। बिरामीलाई कोरोना भाइरसको संक्रमण भएको भारत स्थित पाटन मेडिकल कलेजले पुष्टि गरेको हो। 6 दिन अघि बिरामीलाई वीरगञ्जको गण्डकी अस्पतालले पाटन रिफर गरेको थियो। संक्रमित ती व्यापारीले केही दिन अघि घरमा नै बोलाएर चिकित्सकहरूलाई देखाएपछि उसलाई गण्डकी अस्पताल लगिएको थियो। दर्शकवृन्दहरू, यता पर्साका प्रमुख जिल्ला अधिकारी विष्णु कुमार कार्कीले पनि यो विषयमा पुष्टि गर्दै ती व्यापारीका परिवारलाई होम क्वारेन्टाइनमा राखिएको जानकारी दिनुभएको छ। दर्शकवृन्दहरू, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै तपाईले सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा दिनुहोला। हामी यस्तै यस्तै भिडियोको साथमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।